In the last lecture we are doing the ratio analysis, जहाँ तपाईँको चाहिँ हाम्रो रेसियो एनालाइसिसमा लिक्विडिटी रेसियोहरू लगभग हामीले के गर्यौँ भन्दाखेरि सक्यौँ। विभिन्न खाले लिक्विडिटी रेसियोहरूलाई हामीले हेऱ्यौँ है। आज let us move forward to the new ratio, that is तपाईँको चाहिँ प्रोफिटेबिलिटी रेसियोहरू हेरौँ है त। क्वेसनको प्रिन्ट क्यास फ्लोको मैले दिएको होइन र, ठिक छ, यसो गरौँ न, अहिले त्यहाँ साथीबाट हेर्नु, अहिले प्रिन्ट गरिदिउँ न फेरि। प्रोफिटेबिलिटी रेसियो, अब यो प्रोफिटेबिलिटी रेसियो हामीले दुई ढङ्गले क्यालकुलेट गर्छौँ। एउटा तपाईँ के छ भनेर भन्दाखेरि प्रोफिटेबिलिटी बेस्ड अन सेल्स आउनु, अर्को तपाईँ के छ भन्दाखेरि प्रोफिटेबिलिटी बेस्ड अन इन्भेस्टमेन्ट पनि हाम्रो के हो भनेर भन्दाखेरि profitability based on capital employed, that is तपाईँको चाहिँ हाम्रो रिटर्न अन क्यापिटल इन्भेस्टमेन्ट। दुई प्रकारको हाम्रो के भयो भन्दाखेरि रेसियोजहरू भयो। पदमा त्यो अझै खोल्नु त भेन्टिलेसन जतिसम्म जान्छ धकाउनु। ल ठिक छ। अब यहाँ हामीले के गरौँ त भनेर भन्दा अभियसली बेस्ड अन सेल भनेपछि नाफा एज अ पर्सेन्टेज अफ के भनेर भन्दाखेरि सेल्सको केही प्रतिशत भन्ने कुरोहरू होला। भनेपछि आउनुहोस्, first one let us start with the profitability ratio based on sales. सेल्सको आधारमा के के प्रोफिटेबिलिटी रेसियोहरू छन् त भन्ने कुराहरूमा फर्स्टमा तपाईँको चाहिँ जीपी रेसियो के हो फर्मुला त्यो तपाईँलाई थाहा छँदैछ। Gross profit whole is divided by net sales into 100%। Net sales भनिरहँदा के पर्यो त भनेर भन्दाखेरि ग्रस सेल्समा केही सेल्स डिस्काउन्ट छ अथवा सेल्स रिटर्न छ भने नि घटाउनु पर्यो है। Sales return less sales discount and allowances केही छ भने नि घटाएर तपाईँको आएको सेल्स हाम्रो के हो भन्दाखेरि नेट सेल्स हो। अब सामान्य रूपमा जीपी रेसियो जसको बढी छ त्यही नै तपाईँको राम्रो भन्ने कुरोहरू हो। भनेपछि यहाँ हामीले जीपी रेसियो क्यालकुलेट गर्दाखेरि के भनिरहेको हुन्छौँ त भन्दाखेरि 100 रुपियाँमा कुनै पनि सामान बेच्दाखेरि मलाई कति रुपियाँको ग्रस नाफा भयो without deducting the other indirect एक्सपेन्सेसहरू नघटाइकन कति नाफा भयो भन्ने कुरो हेर्नु पर्यो। यही कुरा अब के गरौँ भन्दाखेरि let us calculate for year 2010 and year 2009। लेख्छौँ भन्दैन। GP ratio is equal to gross profit whole is divided by net sales into 100%।
भनेपछि नेट सेल्स भनेको यसरी यसरी क्यालकुलेट गरौँ भन्ने कुरोहरू भयो। यो हो भने यही फर्मुला लाउँदै लौ क्यालकुलेट गर्नुहोस् त 2010 र 2009 को लागि रेसियोजहरू। क्वेसन सेम नै छ। कोही केही गरेर सकेसम्म ढिलो नआउनु, ढिलै भयो भने पनि क्लासमा चाहिँ छिर्नु है, अरूलाई डिस्टर्ब नगरिकन। किन भन्दाखेरि अब यो डिस्टर्ब होला भन्ने हिसाबमा आफ्नै कोर्स छुट्ने कुरा हो। हेर्नु, यहाँ मलाई जिपी रेसियो क्यालकुलेट गर्नु पर्यो। You have been provided with year 2010 को डाटा र इयर 2009 को डाटा। जिपी रेसियो क्यालकुलेट गरौँ त भन्दाखेरि यहाँ ग्रस प्रफिट कति आयो? 10,60,000 is the gross profit, whole is divided by sales. अब यहाँ सेल्स रिटर्न दिएको छैन, सेल्स डिस्काउन्ट भनेर दिएको छैन, दिएको भए मैले के गर्थेँ होला भन्दा घटाउँथेँ होला। सेल्स कति छ? 24,60,000 इन्टु 100%। यता भन्नुहोस् इयर 2009 को लागि 8,90,000 होल is divide by कति गर्नु पर्ला? 8,90,000 whole is divide by sales, that is 22,40,000 into 100%। Just हामीले तपाईँहरूलाई गर्नु पऱ्यो के त भन्दाखेरि मैले रेसियोहरूसँग तपाईँहरूलाई परिचय गराइदिने अथवा तपाईँको इन्ट्रोडक्सन गराइदिने, that's it है। कति भयो यताको? 43.09%, यता 39.73%। अब भन्नुहोस् कताको तपाईँको राम्रो भयो भन्ने कुराहरूमा यहाँ हामीले पर्सेन्टेज क्यालकुलेट गर्नु भन्नु मतलब पर्सेन्ट भनेको पर हन्ड्रेड भनेर भने हो। यसले के बुझाइरहेको छ भन्दा यदि मैले कुनै पनि सामानलाई 100 रुपियाँमा बेच्छु भने नै त्यहाँ कति नाफा हुन्छ अरे भन्दा 43.09 ग्रस प्रफिट हुन्छ अरे। यहाँ यसले के भन्यो, कुनै पनि सामानलाई 100 रुपियाँमा बेच्दाखेरि gross profit without deduction of the indirect expenses कति छ अरे भन्दा 39.73। कुन पोजिसन राम्रो? 100मा बेच्दाखेरि 43 कमाउनु राम्रो कि 100मा बेचेर तपाईँको 39 कमाउनु राम्रो? अभियसली 100मा बेच्दाखेरि 43 कमाउनु तपाईँको राम्रो पोजिसन होला। त्यही कुराहरू तपाईँ के गर्नु पऱ्यो भन्दा लेख्नु पऱ्यो। Interpretation, higher is the GP ratio, higher is the GP ratio, better is the profitability. त्यही कारणले गर्दा कसको प्रोफिटेबिलिटी राम्रो भयो भन्दा इयर 2010 को राम्रो भयो। Year 2010 is better भनेर मैले सर्टकटमा लेखिदिएँ। कुन भन्दा भन्दाखेरि इयर 2009 भन्दा भन्ने कुरो भयो। यहीसँग एलाइड रेसियो छ cost of goods sold ratio, COGS ratio. भन्नुहोस् त cost of goods sold ratio भने के होला भन्दाखेरि अभियसली मैले के गर्नु पर्ला भन्दा cost of goods sold whole is divided by net sales into 100% भने पनि हुन्छ, अथवा यही भन्नु नै के पनि हो भन्दाखेरि 100% माइनस जिपी रेसियो पनि हो। बोथ are formula for तपाईँको cost of goods sold ratio. अब मैले भने तपाईँलाई बुझौँ है कुरा। यहाँ अघि के भन्ने हो भनेर भन्दा कुनै पनि सामानलाई 100 रुपियाँमा बेच्दाखेरि कति नाफा हुन्छ अरे? 43 नाफा हुन्छ अरे। जीपी रेसियोको मिनिङ नै यही हो। कुनै पनि सामानमालाई 100 रुपियाँमा बेच्दाखेरि 39 नाफा हुन्छ अरे। ल त्यसो भए भन नि त, 100 रुपियाँमा बेच्दा 43 नाफा हुन्छ भने तपाईँ कस्ट कति रहेछ त? 100मा बेच्दा 43 नाफा भनेपछि कस्ट कसरी निकाल्नु पर्यो भन्दाखेरि 100 माइनस 43 गर्नु पऱ्यो कि परेन? पऱ्यो। 100मा बेच्दाखेरि 39 नाफा भनेपछि what is your cost भनेर भन्दा 100 माइनस 39 भन्नु पऱ्यो कि परेन? त्यही नै हो हाम्रो के भनेर भन्दाखेरि सिओजिएस रेसियोले भनेको पनि त्यही हो कि मैले यो 100% गरेको के भन्दाखेरि सेल्स माइनस प्रफिट बराबर के हो भनेर भन्दा कस्ट भनेर भन्न खोज्यो। जुन मैले ब्ल्याक कलरको पेनले लेखेको छु, this is sales. 100मा बेच्दा यदि यति रुपियाँ नाफा हुन्छ भने मेरो कस्ट कति हो त भन्दाखेरि कस्ट यति हो भनेर भन्नु पर्यो। यही हो भनेको। भनेपछि भन्नुहोस् त इयर 2010 को लागि कति भयो, इयर 2009 को लागि कति भयो सिओजिएस रेसियो? 2010 को लागि, 2009 को लागि
56.91.
100 माइनस 43.09% भने
56.91.
56.91% यता 100 माइनस 39.73 percentage
60.27.
60.27%। अब भन्नुहोस् यहाँ लागत कम भएको राम्रो कि बढी भएको राम्रो? Cost of goods sold ratio obviously कम भएको राम्रो होला। जब जब तपाईँको लागत कम हुन्छ, कस्ट कम हुन्छ, तब तब प्रफिट के हुन्छ भन्दा ज्यादा हुन्छ। यहाँ यसले के भनिरहेको छ भन्दा कुनै पनि सामान जुन मैले 100 रुपियाँमा बेचिरहेको छु त्यो 100 रुपियाँमा बेचेको सामानको कस्ट कति हो रे भन्दाखेरि 56 हो रे भनेर भन्यो। बुझौँ है, 100मा इन्टरप्रिटेसन गर्दाखेरि यहाँ के भन्नु पर्यो, कुनै पनि सामान जुन मैले 100 रुपिसमा बेचिरहेको छु त्यसको लागत कति हो रे, कस्ट कति हो रे, 60 हो रे। कस्ट त मेरो सकेसम्म तपाईँ कम भएको राम्रो भयो नि त। इन्टरप्रेट गर्न सक्नुहुन्छ भनेपछि let us do the interpretation. Lower is the COGS ratio. Jab jab COGS ratio तपाईँ के हुन्छ भन्दा कम हुन्छ, higher is the GP ratio, comma better is the profitability. के भने मैले, कस्ट कम हुनु भनेको नाफा ज्यादा हुनु हो र त्यो भनेको राम्रो पोजिसन हो भन्ने कुरोहरू भयो। भनेपछि यहाँ कस्ट कुनको कम छ त भन्दाखेरि इयर 2010 को कस्ट कम छ, त्यही कारणले गर्दा इयर 2010 is better भन्नु पर्यो। लेख्दै बुझ्दै लेख्दै बुझ्दै गर्ने कुरा हो। भनेपछि जहाँ हाम्रो कस्ट कम त्यही राम्रो। भनेपछि इयर 2010मा के छ त भन्दाखेरि here we have the cost lower than year 2009, therefore हाम्रो कुन पोजिसन राम्रो भयो भन्दा इयर 2010 को पोजिसन राम्रो भयो। त्यस्तै third number is operating profit ratio. एउटा इन्फर्मेसन हामीले यो प्रोभाइड गरेको बुकमा द्याट्स के भनेर भन्दा रिफन्डेबल वान। तपाईँहरूले पेन्सिलले कोर्नु है, नकोर्नु भन्दिनँ मैले, पेन्सिलले कोर्नु। त्यो तपाईँहरूले बुक रिटर्न गरेपछि त्यो जुन डिपोजिट तपाईँहरूले दिनुभएको छ त्यो हामीले फिर्ता गरिदिन्छौँ है हजुरहरूलाई। अहिलेसम्म केरियो भने ठिकै छ, केरियो, अब पेन्सिलले लेख्नु न केही भएन है। अब यहाँ अपरेटिङ प्रफिट रेसियो जुन छ त्यो अपरेटिङ प्रफिट रेसियो क्यालकुलेट गर्नको लागि पहिला एउटा के गरौँ भन्दाखेरि format of profit and loss account तपाईँलाई थाहा हुनु पर्यो। मैले यहाँ एउटा फर्मेट लिएँ, के को भनेर भन्दा प्रफिट एन्ड लस एकाउन्टको फर्मेट अफ इन्कम स्टेटमेन्ट अथवा प्रफिट एन्ड लस एकाउन्ट। सामान्य रूपमा तपाईँहरूले टी सेपमा पढ्नुभयो होला। यहाँ मैले के भने भनेर भन्दाखेरि भर्टिकल इन्कम स्टेटमेन्ट बनाउनु भयो। पर्टिकुलर्स that is तपाईँको चाहिँ हाम्रो के के हुने भयो भनेर भन्दाखेरि सेल्समा सबैभन्दा पहिला ग्रस प्रफिट घटाएँ, कस्ट अफ गुड्स सोल्ड घटाएँ। लेख्न मन लाग्यो लेख्न सक्नुहुन्छ, थाहा नभएको अवस्था भयो भने है। यसमा मैले के गर्छु भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड घटाएपछि that is मेरो ग्रस प्रफिट। ग्रस प्रफिटमा हामीले के गर्छौँ त भन्दाखेरि सम्पूर्ण खाले अपरेटिङ एक्सपेन्सहरू घटाउँछौँ। अपरेटिङ एक्सपेन्स भनेको अपरेसनसँग रिलेटेड एक्सपेन्सेसहरू है। Operating expenses excluding depreciation, amortization and taxes, ठिक छ। यति घटाएपछि जे आउँछ यसलाई हामीले के भन्छौँ भन्दाखेरि EBDIT, earning before depreciation, interest and tax. हुन त depreciation is also operating expense, तर अहिले अपरेटिङ एक्सपेन्स चाहिँ डेप्रिसिएसनलाई छोडेर, अमोर्टाइजेसनलाई छोडेर, ट्याक्सलाई छोडेर भन्ने कुरोहरू भयो। यसमा हामीले के गर्छौँ भन्दाखेरि डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन घटाउँछौँ। Amortization is for intangible assets, whereas तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दा depreciation is for property, plant and equipment which we have dealt under NS 16 है। यो पछि घटाएपछि जे आउँछ यसलाई हामीले EBIT, earning before interest and tax भन्नु पर्यो। यसलाई नै अर्को नाम के हो भन्दाखेरि this is operating profit पनि भन्छ, ठिक छ। यो अपरेटिङ प्रफिटमा अब इन्ट्रेस्ट एन्ड ट्याक्समा पहिला मैले के गरेँ, इन्ट्रेस्ट घटाएँ। यो इन्ट्रेस्ट घटाएपछि के आउँछ, this is earning before tax. यो अर्निङ बिफोर ट्याक्समा अब मैले ट्याक्स घटाउँछु। ट्याक्स घटाएपछि तपाईँको जे आउँछ त्यो के हो, इएटी, अर्निङ आफ्टर ट्याक्स। कहिलेकाहीँ हाम्रो यसलाई इबिआइटीलाई अर्निङ बिफोर ट्याक्सलाई तपाईँको प्रफिट बिफोर ट्याक्स पनि भनिन्छ। त्यस्तै तपाईँको चाहिँ इबिआइटीलाई profit before interest and tax PBIT पनि भनिन्छ। यहाँ इबिडिआइटी भने जस्तै profit before depreciation, interest and tax पनि भनिन्छ। अर्निङ आफ्टर ट्याक्सलाई प्रफिट आफ्टर ट्याक्स पनि भनिन्छ। हो, यसैको नाम तपाईँ के हो भन्दाखेरि नेट इन्कम भने पनि यही हो, नेट प्रफिट भने पनि यही हो, सबै विभिन्न नामहरू भयो। This is the overall format of के भनेर भन्दाखेरि एउटा भर्टिकल फर्मेट मैले बनाएँ प्रफिट एन्ड लस अकाउन्टको है। भनेपछि इबिडिआइटी भने के रहेछ, earning before depreciation, interest and tax. EBIT भनेको earning before interest and tax, EBT भने अर्निङ बिफोर ट्याक्स, इएटी भनेको अर्निङ आफ्टर ट्याक्स। यसैको तपाईँको चाहिँ हाम्रो नाम अर्निङ आफ्टर ट्याक्स भने पनि, प्रफिट आफ्टर ट्याक्स भने पनि, त्यस्तै नेट इन्कम भने पनि, नेट प्रफिट भने पनि के हो भनेर भन्दा एउटै चिजको विभिन्न नामहरू भयो। अब भन्नुहोस् डिभिडेन्ड हामीले कहाँबाट प्रदान गर्छौँ होला भन्दाखेरि कुन लेभलभन्दा तल तपाईँको चाहिँ हाम्रो डिभिडेन्ड आउँछ होला भनेर भन्दा हामीले पहिला इन्ट्रेस्टहरू तिरिसके पश्चात, ट्याक्सहरू तिरिसके पश्चात जति नेट प्रफिट आउँछ त्यो नेट प्रफिटबाट नै हो कसलाई तपाईँको चाहिँ हाम्रो प्रदान गर्ने भनेर भन्दा डिभिडेन्ड प्रोभाइड गर्ने। ठिक छ। अब यो डिभिडेन्ड प्रोभाइड गर्ने त भनेर भन्ने हो, तर डिभिडेन्ड पनि पहिला कसले पाउँछ होला त? प्रिफरेन्स सेयर होल्डरले पाउँछ कि इक्विटी सेयर होल्डरले पाउँछ भन्दाखेरि अभियसली प्रिफरेन्स सेयर होल्डर नअगाएसम्म, प्रिफरेन्स सेयर होल्डरले पुग्यो नभनेसम्म कसले पाउँदैन भनिसकेँ मैले भन्दाखेरि इक्विटी सेयर होल्डरले पाउँदैन अरे। दुईवटा चिजमा प्रिफरेन्स सेयर होल्डरको प्रेफरेन्स हुन्छ भनेर भन्यो। एउटा लिक्विडेसनको टाइममा प्रिफरेन्स सेयर होल्डरको क्लेम सेटल नभएसम्म इक्विटी सेयर होल्डरको क्लेम सेटल हुँदैन। उता तपाईँको चाहिँ हाम्रो लिक्विडेसनको अलावा के कुरा गरियो भन्दा डिभिडेन्डमा पनि डिभिडेन्ड प्रिफरेन्स सेयर होल्डरले नपाएसम्म कसले पाउँदैन? इक्विटी सेयर होल्डरले पाउँदैन भन्ने कुरो भयो। भनेपछि डिभिडेन्ड बाँड्ने त कहाँबाट हो? नेट प्रफिटबाटै हो। तर मैले भनिहालेँ यो डिभिडेन्ड पनि कहिले मात्र पाइन्छ अरे भन्दा प्रिफरेन्स सेयर होल्डरले मलाई पुग्यो अगाएँ म भनेपछि बल्ल कसले पाउने भयो? इक्विटी सेयर होल्डरले। त्यही कारणले गर्दा नेट प्रफिटमा मैले पहिला प्रिफरेन्स डिभिडेन्ड तिर्छु, प्रिफरेन्स सेयर होल्डरले ल पुग्यो भनेपछि बल्ल जति तपाईँको बाँकी रहन्छ त्यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि this is earning available to equity share holder, earning available to equity share holder, earning available to equity share holder. यो एउटा फर्मेट दिएँ। यो फर्मेट तपाईँ के हुन्छ भन्दाखेरि ओभरअल अब यो रेसियो एनालाइसिसको च्याप्टरभरिमा हामीले यही चिजलाई युज गरिरहेको हुन्छौँ टाइम एगेन अगेन। अब गर्न त के गरियो र भन्दाखेरि खास गरी नाफा निकाल्ने कसरी हो भन्दा आम्दानीमा खर्च घटाएर इन्कममा एक्सपेन्स घटाऊ भन्ने भयो। तर एक्सपेन्स पनि विभिन्न लेभलमा मैले के गरेँ भन्दाखेरि घटाएँ। अब यतिलाई जुन तपाईँले ग्रस प्रफिटसम्म क्यालकुलेट गर्नुभयो त्यसलाई हामीले के भन्छौँ भन्दा ट्रेडिङ एकाउन्ट भनेर पढ्नुभयो होला। त्योभन्दा तल हाम्रो के हो भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टको पार्टहरू भयो, त्यसलाई नै मैले एउटै ठाउँमा के गरिएँ भन्दाखेरि प्रेजेन्ट गरेँ। जस्तै यहाँसम्म तपाईँ के हो, that is trading account हो, योभन्दा तल के हो, प्रफिट एन्ड लस एकाउन्ट हो। ठिक छ। अब आउनुहोस् भनेपछि अपरेटिङ प्रफिट रेसियोमा हामी थियौँ भनेपछि it is somehow talking about तपाईँ के भन्दाखेरि अपरेटिङ प्रफिट that is इबिआइटीको बारेमा केही कुरा गरेको छ भन्ने कुरो हामीलाई थाहा भयो। भनेपछि सी नम्बर यो चार्टमा मैले हेर्दै अपरेटिङ प्रफिट रेसियो भने के भयो त, is equal to operating profit अथवा EBIT, operating profit that is EBIT whole is divided by के गर्नु पर्यो, net sales into 100 percentage. Operating प्रफिटलाई net सेलले divide गर्ने, 100%ले मल्टिप्लाई गर्ने, that is operating profit ratio. भनेपछि पहिला थाहा हुनु पर्यो तपाईँको अपरेटिङ प्रफिट भने के रहेछ त भन्दाखेरि सम्पूर्ण खाले अपरेटिङ एक्सपेन्स डेप्रिसिएसन सुद्धा घटाइसकेपछिको अपरेटिङ एक्सपेन्स घटाइसकेपछिको नाफा, अपरेसनसँग रिलेटेड खर्चहरू घटाइसकेपछिको तपाईँको चाहिँ नाफालाई हामीले के भन्छौँ भन्दाखेरि अपरेटिङ एक्सपेन्स पछिको तपाईँको नाफालाई अपरेटिङ प्रफिट भनेर भन्ने भयो। Got the point? Day to day business अपरेसनसँग related खर्चहरू घटाइसकेपछिको profit that is operating profit अथवा that is के भनेर भन्दा profit before interest and tax. कति छ यहाँ अपरेटिङ प्रफिट रेसियो? हेर्नुहोस् त, income before interest and tax EBIT भनेर जुन भनेको छ त्यही हो कि होइन? हो। कति छ 2010 को लागि अपरेटिङ प्रफिट? 6 लाख छ। सेल्स कति थियो अघि? 24,60,000 इन्टु 100 percentage. 6 lakh is divided by 24,60,000 which is the sales into 100 percentage गर्नु पर्यो। यता 2009मा भन त कति गर्नु पर्यो? 4,65,000 which is the income before interest and taxes, 4,65,000 Whole is divided by के गर्नु पर्ला भन्दाखेरि तपाईँको सेल्स कति छ, अघि कति लिएको 22,40,000 लिएको भने अहिले पनि 22,40,000 लिने होला, डिभाइडेड बाई 22,40,000 इन्टु 100% गर्नुहोस् त। 6 लाखलाई 24,60,000ले डिभाइड, इबिआइटी 6 लाखै हो नि होइन र? कति आयो? 24.39% 2010को, 2009को 24.22, 20.76। ल भन्नुहोस्, अब यो प्रोफिटेबिलिटी रेसियो पनि हाई भएको राम्रो कि कम भएको राम्रो होला? अपरेटिङ प्रफिट 100मा बेच्दाखेरि अपरेटिङ प्रफिट कति भयो अरे? 24 रुपियाँ भयो अरे। 100मा बेच्दाखेरि अपरेटिङ प्रफिट 20 भयो अरे। भन्नुहोस्, अपरेटिङ प्रफिट ज्यादा भएको राम्रो कि कम भएको राम्रो होला? अन्त अभियसली ज्यादै भएको राम्रो, प्रफिट पनि कम भएको राम्रो त हामीले भन्दैनौँ होला। भनेपछि इन्टरप्रिटेसनमा के आउने भयो होला त? Higher is the operating profit ratio, higher is the operating profit ratio, comma better is the profitability। भनेपछि जुनको अपरेटिङ प्रफिट रेसियो बढी छ त्यसको प्रोफिटेबिलिटी राम्रो भन्ने कुरो भयो। भनेपछि यहाँ कुन राम्रो? इयर 2010 is better भन्नु पर्यो, त्यही कारणले गर्दा। ठिक छ, अगाडि बढौँ। Next one is net profit ratio, NP ratio, D number, net profit ratio. के गर्ने होला यसको लागि भन्दा नेट प्रफिटलाई नेट सेल्सले डिभाइड गर्ने। नेट सेल्स भनिरहँदाखेरि तपाईँले बुझिहाल्नुभयो होला, ग्रस सेल्समा सेल्स डिस्काउन्ट, सेल्स एलाउन्सेसहरू, सेल्स रिटर्नहरू केही छ भने पनि घटाउनु पऱ्यो into 100%। Net profit ratio calculate गर्ने बेलामा हामीले के गर्नु पर्यो भन्दाखेरि net profit whole is divide by net sales into 100%। भनेपछि this are all the तपाईँ के भन्दाखेरि profitability ratios which are based on तपाईँ के भन्दाखेरि सेल्समा आधारित रहेर। हेर्नुहोस् त, हामीले यहाँ किन हेडिङ त्यो लियौँ भन्दाखेरि तल तपाईँको चाहिँ जहिले पनि नेट सेल्स लिएको छौँ। नेट सेल्स यति हुँदा प्रफिट, यो प्रफिट कति, ऊ प्रफिट कति, जस्तै ग्रस प्रफिट कति, अपरेटिङ प्रफिट कति भन्यो कि भनेन भन्यो। त्यही कारणले गर्दा we are saying that अथवा we are broadly reading के भनेर भन्दाखेरि profitability which is based on sale भन्ने कुरो भयो। भनेपछि यही फर्मुला लाउँदाखेरि यता भनौँ त नेट प्रफिट रेसियो क्यालकुलेट गर 2010को लागि, 2009को लागि। नेट प्रफिट कति छ? 3,50,000 2010को लागि, whole is divided by net sales कति छ? 24,60,000 इन्टु 100%। 2009मा पनि क्यालकुलेट गर्नुहोस् त कति भन्नु पर्यो? 2,40,000 whole is divided by net sales कति छ? 22,40,000 इन्टु 100%। कति कति आयो भन्नुहोस् 2010 2009को लागि। यता 14.23%, यता 10.71%। कुन राम्रो भयो? Higher is the net profit ratio, better is the position भन्नु पर्यो। किन भन्दाखेरि यहाँ 100मा बेच्दा नेट प्रफिट कति? 14 रुपियाँ। 100मा बेच्दा नेट प्रफिट कति? 10 रुपियाँ। इन्टरप्रिटेसन Higher is the net profit ratio, NP ratio, better is the profitability. त्यही कारणले गर्दाखेरि हाम्रो के भन्नु पर्यो, इयर 2010 is better भन्नु पर्यो। ठिक छ। These were some of the ratios, profitability ratios based on sales. सेल्समा आधारित रहेर मैले के गरेँ भन्दाखेरि केही प्रोफिटेबिलिटी रेसियोहरूलाई तपाईँहरूलाई चर्चा गरेँ। अब केही एक्सपेन्स रेसियोहरू यस्तै छन्। एक्सपेन्स रेसियोज अभियसली किन मैले यो सँगसँगै लिएँ भन्दाखेरि जब जब एक्सपेन्स बढ्छ तब तब के होला, प्रफिट घट्ला। भनेपछि एक्सपेन्स रेसियो पनि हामीले के गरिरहेको हुन्छौँ भन्दाखेरि केही न केही सेल्ससँग आधारित रहेर तपाईँको यो एक्सपेन्स कति, त्यो एक्सपेन्स कति भनेर तपाईँको चाहिँ भनिरहेको हुन्छौँ। जस्तै फर्स्ट वान मैले अघि भर्खरै जुन गरेँ खास गरी cost of goods sold ratio जुन भने त्यो पनि तपाईँ के थियो भन्दा खास गरी one of the expense ratios थियो। जम्मैलाई क्यालकुलेट गर्नुभन्दा बुझौँ मात्र है। कस्ट अफ गुड्स सोल्ड रेसियोमा के गरियो, cost of goods sold is divided by net sales into 100%। हामीले यहाँ एक्सपेन्स रेसियोमा उता प्रोफिटेबिलिटी रेसियोमा के भन्नु पर्यो भन्दा जब जब प्रोफिटेबिलिटी रेसियो बढी हुन्छ तब राम्रो भन्नु पर्यो। एक्सपेन्स रेसियोमा के भन्नु पर्यो भन्दा जब जब यी एक्सपेन्स रेसियोहरू कम छ तब राम्रो भन्नु पर्यो। किन भन्दा उहाँ प्रोफिटेबिलिटी रेसियो भन्दाखेरि 100 रुपियाँमा बेच्दाखेरि कति तपाईँको चाहिँ प्रफिट भएको थियो भन्ने कुरोहरू सोधिरहेको छु मैले जब प्रोफिटेबिलिटी रेसियो कुरा गर्दा। यहाँ के कुरा गरिरहेको छु, 100मा बेच्दाखेरि मेरो कस्ट कति छ भनेर भनिरहेको छु। यो एउटा पट्टि हो, बी नम्बर। त्यस्तै हुन सक्ला तपाईँको चाहिँ अपरेटिङ एक्सपेन्स रेसियो। अघि अपरेटिङ प्रफिट रेसियो भन्यो, अहिले अपरेटिङ एक्सपेन्स रेसियो। अब यसमा के लिने त भन्दाखेरि administration and selling and distribution overhead whole is divided by net sales into 100%। भने एडमिनिस्ट्रेसनसँग तपाईँको रिलेटेड खर्चहरू र तपाईँको चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड खर्चहरूलाई हामीले केले डिभाइड गर्ने होला भन्दा नेट सेल्सले डिभाइड गरेर 100ले मल्टिप्लाई गर्ने होला। यो पनि तपाईँको कम भएको राम्रो भन्नु पर्यो। त्यस्तै अरू एक्सपेन्स रेसियोमा हुनसक्छ तपाईँको चाहिँ हाम्रो फिनान्सियल एक्सपेन्स रेसियो, एसएनडी भने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड है। फिनान्सियल एक्सपेन्स रेसियो केलाई हामीले फिनान्सियल एक्सपेन्स भन्छौँ भन्दा इन्ट्रेस्ट एक्सपेन्सलाई हामीले फिनान्सियल एक्सपेन्स पनि भन्छौँ। फिनान्सियल एक्सपेन्सलाई केले डिभाइड गर्ने होला, त्यही नेट सेल्सले डिभाइड गर्ने होला, इन्टु 100 भन्ने होला। यो पनि कमै भएको राम्रो भन्नु पर्यो। यी केही तपाईँको एक्सपेन्स रेसियोहरू भयो। फिनान्सियल एक्सपेन्स भन्नु के हो रे, इन्ट्रेस्ट एक्सपेन्स। ठिक छ, यसलाई मैले क्यालकुलेट गरिनँ, जस्ट के भने भन्दा lower are these expense ratios, better is the profitability. This is the interpretation portion. जब जब यी रेसियोजहरू एक्सपेन्स रेसियोहरू कम हुन्छ तब तब के हुने भयो भन्दाखेरि प्रोफिटेबिलिटी बढ्ने भयो भन्ने कुरो। Lower are these expense ratios, सबै खाले एक्सपेन्स रेसियोजहरू, बेटर is the profitability भन्ने कुरो हो। उता profitability ratios based on sales चाहिँ जति बढी त्यति राम्रो भयो, यता चाहिँ तपाईँको जति कम त्यति राम्रो भनेर भन्नु पर्यो। अगाडि बढौँ। Now Let us move to the broad heading. अर्को ब्रोड हेडिङ के थियो? B number, profitability based on के भन्ने थियो?
Capital.
Profitability based on return on capital investment. अब भन्नुहोस्, यहाँ मैले जुन भने क्यापिटल इन्भेस्टमेन्ट, त्यो कसले इन्भेस्ट गरिरहेको हुन्छ त? This is also called return for investor है। इन्भेस्टर भनेको लगानीकर्ताहरूको लागि उसले रिटर्न खोज्ने भयो। भन्नुहोस्, यहाँ हाम्रो कम्पनीमा लगानी गर्ने कसले हो त भनेर भन्दाखेरि लगानी गर्ने इन्भेस्टर भनेको कि त इक्विटी सेयर होल्डर होला, कि त प्रिफरेन्स सेयर होल्डर होला, कि त तपाईँको के होला भनेर भन्दाखेरि डेप्ट होल्डरहरू होला। यही हो कुरो। कि तपाईँको इक्विटी सेयर होल्डर होला, कि त प्रिफरेन्स सेयर होल्डर होला, कि त तपाईँको चाहिँ हाम्रो के होला भन्दा लोनको रूपमा ल्याएको होला। अरू तपाईँको अन्य उपाय त छैन नि पैसा ल्याउने भनेको भन्दा कि त सेयरको रूपमा पैसा ल्याउनु पर्यो, that is you will be the owner if you invest as share. होइन, मैले बोन्डको रूपमा अथवा लोनको रूपमा तपाईँले चाहिँ पैसा लगानी गर्नु भने you will be treated as outsider अथवा लाइबिलिटीको रूपमा ट्रिटमेन्ट गर्ने भयो। हामीले यति तिनटालाई नै यदि जोड्यौँ भने equity share holder, preference share holder, डेप्ट जोड्यो भने this is called total capital employed पनि भनिन्छ। इक्विटी सेयर होल्डर भनिरहँदा इक्विटी सेयर होल्डरले कमाएको सञ्चित रिटेन अर्निङ पनि फेरि को हो भन्दाखेरि इक्विटी सेयर होल्डरले कमाएको कुरै हो है। खास गरी लेख्न मन लाग्यो यहाँ तपाईँले रिटेन अर्निङ पनि कसको हो, रिटेन अर्निङ पनि कसले कमाएको हो भन्दाखेरि खास गरी तपाईँको जति पनि हामीले डिभिडेन्ड नबाँडिकन जति सञ्चित भएको नाफा हुन्छ त्यो रिटेन अर्निङ हो। त्यो रिटेन अर्निङ पनि कसले पाउने हो त भन्दाखेरि खास गरी इक्विटी सेयर होल्डरले पनि पाउने हो। भनेपछि हामीले नभने पनि ESH लेख्दाखेरि तपाईँको त्यहाँ रिटेन अर्निङ पनि आएको छ भनेर बुझ्नु पऱ्यो। यति चारवटा चिजलाई हामीले के पनि भन्छौँ भन्दा टोटल क्यापिटल इम्प्लोइड पनि भन्छौँ। भनेपछि हामीले रिटर्न अब कसलाई हेर्ने भयौँ भन्दा यी इन्भेस्टरहरूलाई हेर्ने भयौँ। जस्तै रिटर्न अन मैले के भने भन्दाखेरि टोटल क्यापिटल इम्प्लोइड भनौँला, कहिले कहिले return to preference share holder भनौँला, कहिले रिटर्न टु तपाईँको इक्विटी सेयर होल्डर भनौँला। भनेपछि हरेक व्यक्तिको लागि हामीले के गर्दैछौँ भन्दाखेरि रिटर्न क्यालकुलेट गर्दैछौँ। अब यसमा तपाईँको के छ भनेर भन्दाखेरि केही लजिकका साथ हामीले के गर्नु पर्यो भन्दाखेरि फर्मुलालाई डेपिक्ट गर्नु पर्यो अथवा बनाउनु पर्यो। लजिक भनेको कहाँ छ भनेर भन्दा यही इन्कम स्टेटमेन्टमा हेर्दै हामीले के गर्छौँ त भन्दाखेरि फर्मुला निर्माण गर्छौँ है। फर्स्ट वान, पहिलो रेसियो हाम्रो के हो? First ratio is return on total capital employed, return on capital employed, कहिले ROCE पनि भनिन्छ, अथवा यसलाई नै अर्को नाम के हो भन्दा that is also return on investment पनि भनिन्छ, रिटर्न अन इन्भेस्टमेन्ट पनि भनिन्छ, ROI। अहिले अरू कुरा छोडेर मैले एउटा कुरा के भनेको थिएँ भनेर भन्दा उता इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेट गर्दाखेरि नि खास गरी रिटर्न भने के हो भनेर भन्दा जुनसुकै फर्मुला पनि बुझ्ने कुरा लेखिराख्नुपर्ने जरुरी भएन। रिटर्न भने के हो भन्दाखेरि डिनोमिनेटरमा के लिने भन्ने थियो भन्दाखेरि कति लगानी भएको छ र माथि के हो भन्दाखेरि कति कमाइयो भन्ने कुरोहरू भयो, इन्टु 100, यही हो तपाईँको रिटर्न भनेको भन्ने कुरोहरू भयो। अब मैले यहाँ जब return on total capital employed भनिरहेको छु, टोटल क्यापिटल इम्प्लोइडमा त अघि मैले के भने भन्दाखेरि सबै जहाँबाट भए पनि कम्पनीलाई पैसा कहाँ कहाँबाट आउँछ भनेर भन्दा मैले के भने भन्दा इक्विटी सेयरको रूपमा, प्रिफरेन्स सेयरको रूपमा, अर्को के भन्यो डेप्टको रूपमा, यही हो तपाईँको पैसा आउने तरिका भनेको भन्ने कुरो। भनेपछि यी व्यक्तिहरूलाई कति रिटर्न जेनेरेट भएको छ त फ्रम their investment भनेर हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो। भनेपछि what is the total investment भन्दा ROI, return on capital employed भनेपछि कति लगानी भयो भनेर भन्दा मैले के हेर्नु पर्यो भन्दा लगानी को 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 गरेको भन्दाखेरि लगानी इक्विटी सेयर होल्डरले गरेको, प्रिफरेन्स सेयर होल्डरले गरेको, डेप्टले लगानी गरेको, सम्पूर्ण लगानीहरूलाई के गर्नु पर्यो भन्दाखेरि तल हामीले हाल्यौँ।
सर, यो त यो बाइकहरूमा इक्विटीमा पनि सेम भनेको कन्सेप्ट सेम हो।
सेम हो भन्दा पनि तपाईँको त्यहाँ पनि रिटर्न क्यालकुलेट गर्ने बेलामा रिटर्न भनेकै जहाँ पनि रिटर्न भनेको यही फर्मुला लगाएर गरिन्छ भने हामीले पनि यहाँ पनि यस्तै खाले फर्मुला केही लगाउँछौँ है भनेर भन्न खोजेको। भनेपछि यहाँ हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि तल सम्पूर्ण क्यापिटल इम्प्लोइड कति भएको छ त्यो लिनु पर्यो। टोटल क्यापिटल इम्प्लोइडलाई मैले के गरेँ भनेर भन्दा डिनोमिनेटरमा हालेँ, कति लगानी भएको छ भन्ने कुरो भयो। डिभाइडेड बाई कति कमाइयो अथवा कति कमाइ छ भन्ने कुरोहरू भयो। अब कमाइ कुन हेर्ने भन्ने कुरोहरू भयो। Which profit shall we look, earning before tax हो कि अर्निङ आफ्टर ट्याक्स हो कि earning before interest and tax हो कि earning before depreciation interest and tax हो कि भन्ने कुरोहरू भयो। भन्नुहोस् त यहाँ क्यापिटल इम्प्लोइड भन्दाखेरि को को छ भन्दा डेप्ट पनि छ, इक्विटी सेयर होल्डर पनि छ, प्रिफरेन्स सेयर होल्डर पनि छ। भनेपछि यहाँ भन्नुहोस् सबैभन्दा पहिलो क्लेम कसको? डेप्टको इन्ट्रेस्ट नतिरेसम्म प्रिफरेन्स सेयर होल्डरले पाउँदैन होला, प्रिफरेन्स सेयर होल्डरले नपाएसम्म कसले पाउँदैन? इक्विटी सेयर होल्डरले पाउँदैन। त्यो कहाँबाट थाहा हुन्छ भन्दाखेरि यहाँबाट थाहा हुन्छ। हेर्नु है, यही लेभलमा अथवा यही चार्टमा तपाईँले पढ्ने बेलामा पहिला के घटाएको छौँ भनेर भन्दा पहिलो लेभलमा हामीले इन्ट्रेस्ट खर्च घटायौँ। इन्ट्रेस्ट खर्च घटाएपछि बल्ल तपाईँ के घटायौँ? ट्याक्स घटायौँ। ट्याक्स घटाएपछि तपाईँको चाहिँ हाम्रो प्रिफरेन्स डिभिडेन्ड घटायौँ। अनि प्रिफरेन्स डिभिडेन्ड घटाएर केही पुग्यो भने बल्ल तपाईँ के हो भन्दाखेरि that is earning available to equity share holder. भनेपछि this is the pattern अथवा तपाईँको चाहिँ के भन्दाखेरि प्रायोरिटी अर्डर। पहिला कसले पाउने रहेछ? लोन तिरिने रहेछ, लोनको इन्ट्रेस्ट तिरिने रहेछ। किन भन्दा त्यो त आउटसाइडर हो। मैले तपाईँलाई के भनेको थिएँ भनेर भन्दाखेरि इनसाइडर र आउटसाइडर, मालिक र बाहिरी व्यक्तिमा के फरक छ भनेर भन्दा जस्तै एज अ टिम सिए मैले के गरेको छु भन्दाखेरि एउटा इन्टिटी चलाएँ भनेर भन्यो भने मैले मेरो पनि त तपाईँहरूलाई पढाएको कन्सिडरेसन अथवा स्यालेरी त ड्र गर्छु होला। त्यो ड्र गर्ने बेलामा मैले के भन्छु भन्दा म आफै पनि मालिक भएको कारणले गर्दा के भन्ने भएँ भनेर भन्दा बरु पैसा पुगेन भन्यो भने आफ्नो तलब नलिउँ हो, कसलाई तिरौँ पहिला भनेर भन्छु भनेर भन्दाखेरि आउटसाइडर अरू तपाईँको बाहिरी फ्याकल्टीहरू बाहिरी टिचरहरूलाई के गरौँ भन्दाखेरि पहिला पेमेन्ट गरौँ भनेर भन्ने भयो। तर के तपाईँको चाहिँ बाहिरी फ्याकल्टीहरूले यस्तो भनेर मान्ला कि ठिक छ पैसा पुगेन तपाईँहरूलाई स्यालेरी नलिनुहोस् भनेर भन्यो भने उनीहरूले मान्छ र? मान्दैन। त्यस्तै हो तपाईँको चाहिँ हाम्रो के भनेर भन्दा इक्विटी सेयर होल्डरले पनि तपाईँ के भयो भन्दाखेरि यो वर्षमा तपाईँ खासै नाफा भएन, डिभिडेन्ड दिन सकिएन है भनेर भन्यो भने उसले चित्त बुझाउँछ। किन भन्दा ऊ को हो? मालिक हो अथवा साहु हो। सबैलाई बाँडेर सबैलाई चित्त बुझाएर तपाईँको चाहिँ जे बच्छ त्यो उसको हो। धेरै बच्यो धेरै नै उसको, कम बच्यो कम नै उसको, बच्दै बचेन त्यो पनि के हो भन्दा उसकै थाप्लोमा पर्यो। ठिक छ। तर लोनको नेचर कस्तो हुन्छ भन्दा साउजी योपालि मेरो तपाईँको नाफा छैन, लोनको इन्ट्रेस्ट वेभ गरिदिनुहोस्, नतिराउन इन्ट्रेस्ट भन्दाखेरि उसले के गर्दैन भन्दाखेरि मान्ने नेचरको हुँदैन। भनेपछि पहिला हामीले के गर्नु पर्यो भन्दा तिर्ने बेलामा यही त गरेका छौँ, पहिला इन्ट्रेस्टहरूलाई तिर, इन्ट्रेस्टहरूलाई तिरिसकेपछि फेरि साहुहरूको पालो आयो। साहुहरूको पालोमा पनि पहिला प्रिफरेन्स डिभिडेन्डलाई नतिरेसम्म इक्विटी सेयरलाई हामीले तिर्दैनौँ। किन त्यही भएर त हामीले के भन्छौँ भन्दा इक्विटी सेयर होल्डरलाई रियल ओनर भनेर भन्छौँ है। भनेपछि पहिला प्रिफरेन्स डिभिडेन्डलाई तिरौँ, त्यसपछि बल्ल तपाईँ कसको पालो हो भन्दाखेरि इक्विटी सेयर होल्डरको पालो। अब यहाँ तपाईँको तल जति क्यापिटल इम्प्लोइड हाल्नुहुन्छ त्यो क्यापिटल इम्प्लोइड हाल्ने क्रममा जे जे तपाईँको लगानीको आइटम्सहरू पर्यो, जस्तै लोन पर्यो, डेप्ट पर्यो, अरू के पर्यो, इक्विटी सेयर पर्यो, प्रिफरेन्स सेयर होल्डर पर्यो, त्यो जो क्यापिटल इम्प्लोइडहरू परेछ त्यो मध्येको प्रायोरिटी अर्डरमा सबैभन्दा जसलाई पहिला पेमेन्ट हुन्छ त्यसलाई पुग्छ कि पुग्दैन तपाईँको चाहिँ भन्ने कुरोहरू भयो। जस्तै मानौँ तपाईँको इन्ट्रेस्ट कति रहेछ अरे भनेर भन्दा त्यो पिरियडको इन्ट्रेस्ट 5 लाख रहेछ अरे। यो 5 लाख रुपियाँ तपाईँको कहिले तिर्न मात्र पुग्छ भन्दा यदि तपाईँको earning before interest and tax कति भयो भने 5 लाख भयो भने, earning before interest and ट्याक्सै 5 लाख छैन भने के तपाईँको चाहिँ हाम्रो डेप्टको अब्लिगेसन्सहरू सेटल गर्न सकेला र? नसकेला। यो 5 लाख छ भने एटलिस्ट यो त 5 लाख हुनु पऱ्यो, तब बल्ल तपाईँ के हुनु भयो, यो जिरो हुने भयो। यो जिरो हुने बित्तिकै अरू कुराहरू तपाईँ के नहोला भनेर भन्दाखेरि तिर्न नसकेला, डिभिडेन्ड तिर्न नसकेला त्यतिखेर प्रिफरेन्स डिभिडेन्डहरू। तर मानौँ यो 5 लाख छ, यही नै 4 लाख मात्र छ अरे भने अब भन्नुहोस् पुग्यो त? पुगेन नि त। त्यही कारणले गर्दा अब मैले के हेर्ने भएँ भनेर भन्दा यहाँ टोटल क्यापिटल इम्प्लोइडमा के के चिज रहेछ भन्दा डेप्ट पनि छ अरे, इक्विटी पनि छ अरे, त्यस्तै प्रिफरेन्स सेयर होल्डर पनि छ अरे। भनेपछि मैले यो तिनवटा मध्येको सबैभन्दा पहिला पेमेन्ट कसलाई गर्ने हो? डेप्टलाई पेमेन्ट गर्ने हो। यो डेप्टलाई फाइनेन्सिङ कहाँबाट हुन्छ त भन्दा डेप्टको इन्ट्रेस्ट फाइनेन्सिङ हुने भनेको यदि इबिआइटी पुग्यो भने मात्र हुन्छ, पुगेन भने त हुँदैन। भनेपछि हामीले यहाँ रिटर्न लिने बेलामा कुन लिनु पर्यो? इबिआइटी लिनु पर्यो into 100%। This is called तपाईँ के भन्दाखेरि आरओआई अथवा तपाईँको चाहिँ return on investment pre tax पनि भन्छौँ हामीले। अहिले ट्याक्सलाई कन्सिडर नगरौँ भनेर भने ठिक छ। अब आउँ तपाईँ के भनेर भन्दाखेरि आरओआई पोस्ट ट्याक्स, ट्याक्सलाई हटाएर कति तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि रिटर्न छ त नि भन्ने कुरोहरू भयो। मैले यहाँ earning before interest and tax भन्दाखेरि ट्याक्स त गणना गरेको छैन। मानौँ earning before interest and tax कति आयो अरे भन्दाखेरि मानौँ 5 लाख रुपियाँ आयो अरे, मैले भने जस्तै। मानौँ ट्याक्स रेट कति हो अरे भन्दाखेरि 25% हो अरे। अब हामीले यहाँ ट्याक्सलाई पनि गणना गर्दाखेरि कति तपाईँको चाहिँ नाफा भयो कसलाई भनेर भन्दाखेरि क्यापिटल इन्भेस्टर्सहरूलाई अथवा तपाईँको चाहिँ डेप्ट होल्डर, इक्विटी होल्डरहरूलाई तपाईँको पनि कति तपाईँको चाहिँ रिटर्न आयो भनेर भन्दाखेरि के भन्नु पर्यो भन्दा आरओआई पोस्ट ट्याक्स क्यालकुलेट गर्ने बेलामा we will use NOPAT, this is net operating profit after tax, whole is divided by total capital employed into 100%. यहाँ केही कुरालाई बुझौँ। Where NOPAT is the abbreviated form of net operating profit after tax, which is equal to EBIT into 1 minus tax rate. EBIT into 1 minus tax rate गर्नु पर्यो। ठिक छ। अब यहाँ खास गरी भन्न खोजेको के हो भन्दा मानौँ मेरो EBIT तपाईँको 5 लाख भने तापनि 25% ट्याक्स हो भने 25% त कसले लान्छ? ट्याक्सले लान्छ। ट्याक्सले काटिसकेपछि कति बच्छ त भनेर भन्दाखेरि हामीले के भन्नु पर्यो भन्दाखेरि 5 लाखमा 5 लाखको 25% कसले लयो? ट्याक्सले लयो। बच्यो कति भन्दाखेरि 5 लाख कमन लिँदा 1 माइनस के भन्नु पर्यो?
Tax rate that is तपाईँको 1 माइनस 25%, यही त गरेको। अब तपाईँहरूले भन्नुहोला सर ट्याक्स त इबिआइटीमा लाग्ने होइन नि, ट्याक्स त तपाईँ केमा लाग्ने हो भन्दाखेरि इबिटीमा लाग्ने हो, अर्निङ बिफोर ट्याक्समा लाग्ने हो। किन इबिआइटीमा क्यालकुलेट गर्नुभएको हो त भन्दाखेरि मैले रिटर्नको लागि क्यालकुलेट गरेको छु भन्दाखेरि I have here calculated the return for overall investor along with डेप्ट होल्डरलाई पनि तपाईँको चाहिँ हाम्रो के गरेको हो भनेर भन्दा रिटर्न क्यालकुलेट गरेको कारणले गर्दा हामीले के लिनु पर्यो भन्दा डेप्टको क्लेम भन्दा माथिको तपाईँको चाहिँ के भन्दाखेरि डेप्टलाई कसले फाइनेन्स गर्ने हो त इबिआइटीले फाइनेन्स गर्ने। त्यही कारणले गर्दा इबिआइटीको लेभलबाट मैले के गरेँ भन्दा सुरु गरेँ। अब अहिले यो पछि मैले के भन्ला, इक्विटी सेयर होल्डरलाई कति रिटर्न छ भन्दाखेरि मैले कहाँबाट सुरु गरौँला भन्दा इक्विटी सेयर होल्डरलाई अरू कुरा मतलब छैन, इबिआइटीको मतलब छैन, उसलाई मतलब के को छ भनेर भन्दाखेरि earning available to equity share होल्डरको मतलब छ होला। भनेपछि यो लेभलबाट मैले हेर्छु होला। भनेपछि लेभल कुन हेर्ने, माथि तपाईँको न्युमेरेटरमा के हाल्ने भन्ने कुरो त्यसले माइने राख्छ है। भनेपछि आउनुहोस् यहाँ मैले टोटल क्यापिटल इम्प्लोइडलाई पनि बुझाउनु पर्यो। वेयर टोटल क्यापिटल इम्प्लोइड बराबर टोटल क्यापिटल इम्प्लोइडमा के के लिने अरे मैले भनिहालेँ। सम्पूर्ण रूपमा हामीले इक्विटी सेयर होल्डर कति छ, इक्विटी सेयर क्यापिटल लिनु पर्यो, प्रिफरेन्स सेयर क्यापिटल कति छ त्यो लिनु पर्यो। त्यस्तै तपाईँको preference share capital plus equity share capital भनिरहँदा त्यसमा रिटेन अर्निङ कति छ त्यो पनि लिनै पर्यो, डेप्टको भ्यालु कति छ त्यो पनि लिनै पर्यो। र यहाँ केही तपाईँको चाहिँ हाम्रो फिक्टिसियस एसेट्सहरू छ भने नै हामीले के गर्छौँ भन्दा त्यसलाई घटाउँछौँ। हुन त आजकल तपाईँको फिक्टिसियस एसेट्सको कन्सेप्टहरू छैन। केलाई फिक्टिसियस एसेट्स भन्छौँ भन्दाखेरि जस्तै preliminary expense not written off, deferred revenue expenditures, यो तपाईँ के हो भनेर भन्दाखेरि फिक्टिसियस एसेट्सहरू हो। यो रिटेन अर्निङ लिने बेलामा के एक्सक्लुड गर्नु अरे भन्दाखेरि preferably exclude the value of revaluation सरप्लसहरू। एसेटको रिभ्यालुएसन गर्दाखेरि रिभ्यालुएसन सरप्लस छ भने त्यो नलिउँ भन्ने कुरो भयो। Revaluation surplus is preferably excluded भनेपछि रिटर्न अर्निङमा के नलिउँ अरे, फिक्टिसियस एसेट्सहरू नलिउँ अरे भन्ने कुरोहरू भयो। नोट भनेर मैले भने, if question only says ROI, then we understand it as ROI pre-tax. केही भनेन भने ROI pre-tax भनेर बुझ्नुहोस् भनेर भने मैले।
सर, त्यसमा चाहिँ हामीले रिटर्न पनि अब प्रफिटलाई चाहिँ हामी रिटेन गरेको छैनौँ भने
रिटर्न गरे छैनौँ भने
भने अहिले
होइन, यहाँ हामीले के भन्यौँ भनेर भन्दाखेरि त्यो कसरी तपाईँले भन्नुभयो कि रिटेन गरेको छैन भनेको भए त मैले यहाँ रिटेन अर्निङ लिन्थिनँ होला नि त। जस्तै तपाईँ केमा भन्दा टोटल क्यापिटल इम्प्लोइडमा गरेको के हो भन्दाखेरि कति लगानी भयो डिनोमिनेटरमा हालियो, कति रिटर्न आयो भन्ने कुरो न्युमेरेटरमा हाल्यो। त्यो रिटर्न कसलाई हेर्ने त नि भनेर भन्दाखेरि यहाँ हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि को को छ लगानीकर्ताहरू। यहाँ लगानीकर्तामा हामीले के ल्यायौँ भन्दा इक्विटी सेयर होल्डर पनि लगानीकर्ता हो, प्रिफरेन्स सेयर होल्डर पनि लगानीकर्ता हो, त्यस्तै डेप्ट होल्डर पनि लगानीकर्ता हो भन्यौँ भने यहाँ रिटर्न त सबैलाई हेरेको छौँ हामीले। भनेपछि सबैलाई हेर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि यो तिनटामा पनि तपाईँको प्रिफरेन्स कसलाई दिन्छौँ भन्दा सबभन्दा पहिला पेमेन्ट कसको गर्छौँ भन्दा डेप्ट होल्डरको पेमेन्ट गर्छौँ। अब डेप्ट होल्डरलाई कहिले तपाईँको चाहिँ हाम्रो तिर्न पुग्छ भन्दाखेरि if you have sufficient EBIT, EBIT sufficient छैन भने नै हामीले के गर्न सक्दैनौँ भन्दा डेप्ट होल्डरलाई तिर्न सक्दैनौँ। त्यही कारणले गर्दा न्युमेरेटरमा हामीले के गर्यौँ भन्दा इबिआइटी ल्यायौँ, त्यही भनेर भन्न खोजेको
जस्तै इबिआइटीले चाहिँ अब 50,000 दियो अनि 25,000 चाहिँ मैले रिटर्न गर्छु, अनि 50,000 चाहिँ मैले बाँकी अनि इन्ट्रेस्ट नै 25,000 भयो भने चाहिँ अनि त्यो प्रिफरेन्स सेयर होल्डरले चाहिँ हामी तिर्न मिल्छ पैसा।
मैले बुझिनँ तपाईँले भन्नुभएको कुरो।
अब इबिआइटी चाहिँ 50,000 भयो होइन, अनि त्यसमा चाहिँ अब इन्ट्रेस्ट चाहिँ दिएन होइन त 25,000 चाहिँ, अनि त्यसपछि चाहिँ तर त्यो प्रिफरेन्स सेयर अनि अरू बाँकीको 25,000 चाहिँ मैले अब रिटेन गरेर राख्छु भन्ने भन्यो।
हजुर,
तर अनि त्यो भएपछि चाहिँ
होइन, तपाईँको डिभिडेन्ड नपाउने भन्ने कुराहरू हुँदैन। तपाईँको के भनेको भन्दाखेरि यो लगानीकर्ताहरूलाई रिटर्न कतिको पुग्यो त नि भनेर भन्दाखेरि पहिला तपाईँ के गर्ने भयो भन्दाखेरि डेप्टको पैसा तिरिने भयो। डेप्टको पैसा तिरेपछि अब केही न केही त बच्छ नि त तपाईँको चाहिँ। जस्तै मानौँ तपाईँले भन्नुभएको इबिआइटी 50,000मा, जस्तै यो 50,000 भयो, यसमा 25,000 यसलाई तिरियो, बाँकी रह्यो तपाईँको चाहिँ अर्निङ बिफोर ट्याक्स तपाईँको 25,000 बाँकी रह्यो भनेर भन्यो भने नि तपाईँ केही न केही बाँकी रह्यो। अब उसले भने जस्तै मानौँ 50,000 मात्र इबिआइटी थियो, 50,000 नै कसले लियो अरे भनेर इन्ट्रेस्ट लियो अरे, अर्निङ बिफोर ट्याक्स चाहिँ जिरो भयो अरे भनेपछि हामीले प्रिफरेन्स सेयर होल्डरले त केही नै पाएन अथवा इक्विटी सेयर होल्डरले त केही नै पाएन भनेर भन्नु खोज्नुभएको। त्यस्तो अवस्थामा पनि हामीले के भन्छौँ त भन्दाखेरि सबैभन्दा त्यो तल तपाईँको क्यापिटल इम्प्लोइडमा लिँदाखेरि सबैभन्दा पहिला कसलाई तिर्छौँ त्यसले रिटर्न पायो कि पाएन त्यो ढङ्गले हामीले के गर्नु पर्यो भन्दाखेरि सोच्नु पर्यो। भन्दाखेरि त्यो तिनवटा तपाईँको क्यापिटल इम्प्लोइडमा डेप्ट पनि पर्यो, इक्विटी सेयर होल्डर पनि पर्यो, प्रिफरेन्स सेयर होल्डर पनि पर्यो। त्यो तिनवटा मध्येमा सबैभन्दा पहिलो क्लेम कसको भनेर भन्दा डेप्टको। डेप्टलाई पुग्छ कि पुग्दैन भनेर हामीले के गर्नु पर्यो भन्दाखेरि सोच्नु पर्यो। किन भन्दा डेप्टलाई पुगेपछि बल्ल अरूले पाउने हो, उसलाई पुगेन भने पनि पाउँदै पाइन्न भन्ने कुरो हो। यो पछिको फर्मुलाहरू मैले बनाउँछु, त्यसमा फेरि तपाईँ क्लियर हुनुहोला। जस्तै तपाईँको फेरि तपाईँको के भनेर भन्दा return to preference share holder भनेर भनौँला, त्यसपछि फेरि return to equity share holder भनौँला, त्यतिखेर अलिकति फर्मुलाको लजिक क्लियर होला तपाईँलाई। आजलाई यति नै गरौँ है, भनेपछि भोलि क्यारी गरौँला तपाईँको चाहिँ अरू क्वेरी।